तर यहाँ त हिँड्दै हिँड्दै फोटो खिच्दै भिडियो बनाउँदै ठिक हुन्थ्यो है।
साइकललाई त कतै फ्याँकिराख्नु पर्छ।
कहाँ फ्याँकिराखौँ, कहाँ छोडिदिउँ यसलाई? त यहाँ पनि राम्रो छ नि घुम्ने ठाउँ त।
अलिक ढिलो आएको रहेछ अनि।
हो।
अस्ति अब यो पुरै पात हो, यात्रा हुन्छ नि त।
अस्ति गर्मी छ भन्ने त्यही राखिदिउँ। ओके छ त। ओन्ली स्टाफ त होइन नि, फेरि स्टाफलाई मात्रै त होइन नि। ल गाइस, आजको तल साइकल छ,
यो अलि उम्रिरहेको हिउँ पऱ्यो भने पुरै यसलाई गाउँ जस्तो पनि छ यहाँ, त्यो गाउँ जस्तो पनि
जौको पात जस्तो छ क्या।
भुलेको के।
यहाँ त मान्छेहरू छुट्टी बेला त जम्मा हुँदो रहेछ नि होइन, जहिले हुन्छ नि क्या। कस्तो अर्कै भयो त मुख त।
म चाहिँ यो रुघाले हल्का उयो गर्न लगाएर मास्क लगाएको कि धेरै उ गर्छ कि भनेर सङ्क्रमण।
ल गाइस, औषधि खानुपर्ने, औषधि झोलामा छ, त्यत्तिकै हिँडेको हिँडेको छौँ। अब कोठामा गएर खाने, छुट्टी भयो भने औषधि खाने टाइम पनि मिल्दैन हो।
हो, गाह्रो छ।
अनि बिहान दिउँसोको औषधि खाने टाइममा बिहान उठिन्छ होइन, छुट्टी भयो भने गाह्रो छ, यस्तै छ। छुट्टीको बेलामा छिटो उठ्न मन पनि लाग्दैन। यहाँदेखि हाम्रो पहाडको यात्रा सुरु भयो। अब कति घन्टा लाग्ला यहाँबाट? 1.5 घन्टा। के हो यहाँ उ छ क्या, यो आगो निभाउने
बारुहरू होला, पानीहरू पनि
पानीहरू पनि राखेको छ यहाँ। पानी रहेछ सानो यहाँ, छिपछिपे पानी। यत्रो मान्छेहरू आउँछ है, फोहोर गर्दैन यिनीहरू, सफा हुन्छ।
बुढा मान्छेहरू मेरो कम्पनी ठुलो कम्पनीमा माथि
खोइ देखिन्न त्यहाँ त, हामी यता जानु पर्यो। यस्तो छ आजको हाम्रो यात्रा, उकालो उकालो। अनि यहाँ पनि छ पानी, आगो लागि भयो नि, आगो निभाउनको लागि ठाउँ ठाउँमा त धेरै रहेछ है यहाँ, नजिक नजिकमा थुप्रै रहेछ कि।
पानी पानी हो कि त्यही ग्यास हो यो पानी
यो आजको हाम्रो खाजा हो। यस्तै कोपर्नु पर्ने भयो यसलाई, काट्न छैन हामीसँग,
धोरो ल्याइएन
दौ त भएन नि
है। उनको झोला चाहिँ 10 किलो होला कम्तीमा।
भनाइ। यहाँ पनि छ कति, यहाँ त 50 मिटर पनि छैन क्या त्यहाँबाट, 50 मिटर होला लगभग होइन,
यो त
25 किलोमिटर, 25 मिटर।
10 मिटर 15-15 मिटर 20-20 मिटर उमा हिँडिरहन्छ हौ। यो यिनी नचलुन् भनेर पनि होला क्या यिनी।
आग लागि भने त्यो काठहरू सब खाइहाल्छ नि यो सबै, त्यही भएर आगो निभाउनको लागि पानी पहिल्यै जम्मा गरेर।
पुरै राखेको पुरै राखेको रहेछ।
त्यसै कोरिया विकास कहाँ भएको अरे है, कस्तो कस्तो दिमाग लाउँछ।
ठाउँ ठाउँमा यो काठ राखिदिएको यो त्यसले गर्दाखेरि
यो चाहिँ
एकदम
छड्केर राखेको छ पानी उता बाटोबाट बाहिर फाल्नको लागि होला।
यो माटो पनि धेरै नबग्ने हो नि यस्तो भएपछि।
माटो पनि नबग्ने भयो यसरी राखेपछि। त्यो नजिक नजिकमै राखिरहेछ पानी। गरिबहरूले पानी हान्छन्, हामी धनी मान्छे स्याउ खाएर तिर्खा मेट्छौँ होइन।
आधै आधै होइन। यो पानी यस्तोबाट नि सुसा पुग्छ।
चट्टानबाट पानी सुसाइरहेको छ।
हाम्रोतिर फेरि पहाडका पुरै जङ्गल काटेर फाइन गरेर
यो कति अरे,
भएका
कतिवटा सिँढी अरे यो?
हजार होला
हजारवटा, 1008 कि सिँढी नै सिँढी रहेछ।
बढी
9900 कति 99 सिँढी चढेको इन्डियामा
किन
गिरनार पर्वत भन्ने।
पुण्य कमाउनु गएको, मन्दिरमा गएको होला। इन्डियामा नि पहाडै ठुल्ठुला मन्दिरहरू रहेछन् होइन, पहाड
त्यो
केदारनाथ, बद्रीनाथ के के भन्ने। लास्टै उकालो रहेछ यार। ल 100वटा रहेछ तलबाट यहाँसम्म।
हजार त पुग्यो त।
ल यहाँ तलबाट यहाँसम्म 100वटा रहेछ। ल साथीहरू 100वटा रहेछ भनेपछि कति यहाँ
कतिवटा छ र काटेको?
ठ्याक्कै 100वटा रहेछ। अनि खालोरी सोमोर्याङ 15 केसिएल,
हाम्रो त्यो खर्च भयो।
15 केसिएल क्यालोरी खतम भएछ नि तलबाट आउँदासम्म। ल यस्तो यस्तो सबै मापन गरेर राख्दो रहेछ यहाँ कोरियामा साथीहरू। अनि कोरियनहरू किन धेरै बाँच्छन् भने त रहस्य यो पो रहेछ त।
कति क्यालोरी खर्च भयो? 15 क्यालोरी।
15 केसिएल क्यालोरी जे होस् मिलाएर बुझ्नु होला साथीहरू। ल त्यहाँ 200 पुगेछ है त्यहाँ साथीहरू। 400वटा सिँढी हिँडिसक्यो। यो सिँढी सकिने नामै लिँदैन, माथि कहाँसम्म छ थाहै छैन। सिँढी सक्यो के भयो, सकिन्न कि आज? यो 600वटा पुगिसकेछ, कति हजारै छ क्या हो। ल 700वटा सिँढी चढियो। सिँढी गन्दै हिँड्नुपर्ने भयो, सकिने होइन यो। 1006 जस्तो छ यो सिँढी।
हामी झरेको बाटो, झरेको बाटो पनि गरेको कि हामीले
यत्रो सिँढी नभए जस्तो लाग्थ्यो मलाई।
झरेको सिँढी थियो। अनि जिम भेटिने चाहिँ तल्लोबाट तेर्सो तेर्सो जान्थ्यो कि तेर्सो तेर्सो जान्थ्यो। जिम पुऱ्याउने चाहिँ
हामी त टपमै पुगिसक्यो जस्तो छ।
अहिले त टपमै पुग्यो भने
फर्किँदा त्यतैबाट गरौँला होइन। एउटा वनमा बुद्धको थियो नि ठुलो पहाडमा 800 सिँढी पुग्यो।
हामी पहिला आएको बाटो यो हो कि
सोरेसानको टपमा आइयो है साथीहरू, टपमा आइयो। यस्तो छ यहाँको दृश्यहरू। हैट छाती नै फुट्ला।
कम्पनी एरिया छैन क्या यतातिर दाइ?
अरू त सकिन्छ
कुनै
पछाडि बुझेर होला नि।
यहाँबाट तल देखिने यहाँबाट सोरेसान सोरेफुकु ओबुङसन, यही हो ओबुङसन सोङदोकुचे थोसी यहाँ परेछ। यता नामदोङ ख्यङ्गिजाङ यो चाहिँ कता पऱ्यो? यो मुनाक्सान, मुनाक ख्यङ्गिजाङ यता कता देखेको थियो? मुनाक ख्यङ्गिजाङ इन्छन देखियो।
त्यही हो क्या
खमिरिसान। यात्रा हिँड्छौँ अब साथी। यता शीतल रहेछ नि। यताको
कताको यहाँ उत्तर कोरिया भन्ने।
उत्तर कोरिया देखिन्छ यहाँबाट।
कम्पनी एरिया भइन्छ यतातिर।
कहाँ
त्यो पुल इन्छन एयरपोर्ट जाने पुल। हामी समुद्र किनारबाट धेरै टाढा त रहन्छौँ नि।
नजिकै त हो नि। हामी आएको त्यहाँ तलबाट है, उ यताबाट, उ यो छेउको यो बाटो छ नि।
यताबाट ऊ त्यो
ल हाम्रो फोटो खिच्ने पालो है। अब हामी सोरेसानको फोटो खिचेर ठ्याक्क हामी पनि अनि पोस्ट त गर्नु पऱ्यो होइन।
भन्छ हो।